हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog. आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला। फेरि पनि अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। र आजको भ्लग चाहिँ सेलरोटी बनाउन थालेको। यो सेलरोटीबाट चाहिँ स्टार्ट गर्दैछु। सेलरोटी बनाउन लागेको साथीहरू, यहाँ यति बनिसकेको छ। आज बिहान उठेर चाहिँ यो सेलरोटी बनाउने काम हो। यहाँ यति बनिसकेको छ, म अरू पनि बनाउँदैछु। यहाँ पिठो छ है अझै। ए सेलरोटी पाक्यो, झिनुवा पाक्यो, खैल्यौ न चाखम, कान्छीको माया हिराको मोती कराखम कराखम। साथीहरू, यो चाहिँ गुड राखेको सेलरोटी हो है। यो भेली राखेर बनाएको, त्यही भएर यसको कलर चाहिँ अलि कालो कालो देख्न सक्नुहुनेछ, रातो रातो। बाबुहरू पनि स्कुल गए साथीहरू, दिदी जानुभयो छोड्न भर्खर भर्खर। आज चाहिँ मैले झाडु पोछा नगरिकन बिहानैबाट म चाहिँ सेलरोटी बनाउन थालेको हो। अनदीको चामल राख्यो भने नरम हुन्छ भनेर अनदीको चामल पनि मिसाएको साथीहरू, त्यही भएर चाहिँ अलिकति उस भयो कि नरम लल्याक लुलुक भयो, त्यही भएर दुईवटा यहाँ डन्डाले चलाउनु परेछ।
बाबु कति गएर मै लिएर आऊ, अहिले सकिन्छ कि फेरि भाँडा ठुलो भएर आमालाई भन त।
चलेर कस्तो धुवा आयो साथीहरू। कस्तो यति आएको हो, अब सकिन लाग्यो साथीहरू।
भइगेन पर्यो।
भइला
कतिखेर आत्तियो र म बनाउँछु आत्तिमा।
आत्ते होइन, यहाँ धुवा धुवा आयो कि त्यही भएर सारेको।
धुवाले फेरि हेर्नै मिल्दैन हो।
हेर्नै नमिल्छ कि यहाँ रोटी बिग्रियो।
धुवाले आँसु र सिगान बनाइसक्यो साथीहरू। रोटी हेर्नु नमिले रोटी पनि कालो भयो। हाल्नु
उता रोटी एउटा दुईटा पर्ग्यो यहाँ हालिदिउँ त मान्छे रोटी रोटी।
खान लागेको म त नास्ता है, सबैजना खाइसक्नु भयो। यहाँ चाहिँ मही रहेछ, यता चाहिँ रोटी छ है। एउटा भाँडाको रोटी चाहिँ उहीँ छ चुल्हामै, एउटा यहाँ ल्याइदिनु भयो रहेछ है मम्मीले होला। अनि मकै छ, अनि चना, आज चनासँग हो कि चना अनि सेलरोटी म चाहिँ खान्छु है। अब मही राखेर मम्मीले अघि नै बोलाउनु भएको थियो, म चाहिँ टोइलेट गएको थिएँ नि त। खुट्टै पात्यो साथीहरू, खुट्टा पसारेर खानु पर्यो। यहाँ कोही पनि हुनुहुन्न भर्खर। यहाँ कति शीतल हुन्छ गर्मीमै। मेरो त यो आँसु धेरै आएर आँसु बगेर कस्तो भयो, टाउको पनि तात्यो। दिदी चाहिँ बुटोल जाँदै हुनुहुन्छ अब, जेठानी दिदी डक्टरसँग एक हप्ता अगाडि चाहिँ उसो गर्नुभएको रहेछ, आज चाहिँ जाँदै हुनुहुन्छ। आफ्नो उसमा हो क्या, के स्किनको डक्टरसँग हो कि के हो। केमा हाल्दा खाने चना अल्छी लाग्यो साथीहरू माथि लिन जान नि। ल साथीहरू, मेरो दिदी चाहिँ यहाँ रेडी हुँदै हुनुहुन्छ बुटोल जानको लागि। मैले त भर्खर दिदीलाई नचिनेकोमा त यस्तो पछाडिबाट हेरेको त भान्जी भनेर झुक्किएको। हेर्नु मेरो दिदीको बाल कति लामो छ, कस्तो राम्रो लामो छ दिदीको बाल। दिदी कपडा तान्नु त पछाडि सुहाउँदो रहेछ होइन योसँग, योसँग। अँ यो जिन्ससँग सुहाएको छ है। हो कस्तो स्लिम छ हजुरको बडी त, बाफ्रे।
मसँग पनि छ यस्तै।
होइन, कपडा शीतल खाले के
त्यही भएर मैले नि हेरेको हेरेको कति राम्रो भनेर हेरेको हेरेको गरेको, भाइले तिमीले ल्याउ नि त भन्नुभएको थियो। भयो भयो, म उहीँ घरतिर गएर लिन्छु भने।
यो अलि हो, यो यस्तै यस्तै हो कि यो पनि हेर न, सबै एउटै छ तर यो तलको सेट होइन, एउटै हो कि
अँ कस्तो राम्रो छ है, खै यो नि राम्रो छ है। अँ कपडा एउटै हो, मैले यस्तै
अझ यो रहेछ,
यो अलि शीतल छ, यो अलि बाक्लो छ,
बाक्लो रहेछ, लियो लियो
तर यो उस्तै उस्तै हो कि लगभग एउटै एउटै क्वालिटीको।
यस्तै खाले।
साथीहरू अब दिदी हिँड्नु थाल्नु भएको छ।
बाई।
अब यस्तो जति खिच्यो खिचाउने।
हेर्नु मक्ख परेको स्कार्फ लगाएर,
केही ल्याउन खाने भएन। ल
मेरो मोबाइल कहाँ गयो? ए साइड गर, साइड।
रोटी त खास भइ त हाल्यो। हेलमेट लाउनु हुन्न अन्त डरिन्छ भने डर छैन कि नलाग्यो भने केही नि हुन्न। बाउहरूलाई कि डरिन्छ भने डर छैन, नलाग्यो भने केही नि हुन्न भने।
हेर्नु मक्ख परेको फेरि।
हेलमेट लगा, हेलमेट। देखिन्छ कि कपडा झुन्नेर फेरि काटेर फेरि बनाउँ कि।
बाई। ल साथीहरू, 11:45 भएछ है। मैले खानासाना पनि पकाइसकेँ। कस्तो टाउको दुखे जस्तो भएको थियो कि अघि आगोमा बिहानभरि दोस बनाएको नि त, रोटी बनाएको भएर म त खाना कसरी बनाउने होला भन्थेँ होइन, तर चाहिँ एकदम शान्त तरिकाले चाहिँ एक्लै धुनु धुनु गर्दा चाहिँ गरेँ है। अनि मेरो टाउको साउको पनि हल्का भइसक्यो। अब चाहिँ अब खानासाना बनिसक्यो है। अब चाहिँ भाँडा माझ्नु छ। त्यहाँ चाहिँ भाँडा पनि निस्केको होला कति, भाँडाले भाँडा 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 बनाउँदो रहेछ कि साथी। साथीहरू यहाँ चाहिँ मैले भात बनाएँ है सबैजनालाई। अनि यहाँ चाहिँ बाबा मम्मीको लागि भात, अनि त्यसपछि दाल त दिदीले दाल पकाइदिएर जानुभएको थियो, मैले झाने। अनि त्यसपछि फर्सीको साग अमाजु दिदीले मैले चाहिँ फर्सीको साग केलाएको थियौँ अघि तल, त्यसपछि फेरि मैले बनाएँ है। ठुलो कराईमा पकाएर चाहिँ सानो कराईमा राखेको कि, सानो जति साग छ त्यत्तिकै भाँडामा राख्ने भनेर चाहिँ मैले खनाएको अर्को कराईबाट। अनि यो कराईको कान पनि भाँचिएको रहेछ, पहिला त थियो सबसे सानो कराई। अनि चाहिँ मेरो सानो बाबुले चाहिँ जात्रै बिचरा टिठ लाग्ने गर्यो कि, आलु कम राख्ने के अरे, बाबा मम्मीलाई डायबिटिज भएर खानु नहुने, अनि आलु कम राख्ने भएर त्यस आलुहरू त अलिअलि मात्र भेटिन्छ सब्जीमा न। अनि एक त फेरि फर्सीको साग पाकिरहने बेलामा फर्सीको सागमा फेरि आलु नसुहाउने, अनि त्यही भएर चाहिँ आलु आलु भनेर खोज्दाखेरि आज मैले आलुकै तरकारी बनाइदिएछु। यो आलु अनि सोयाबिनको तरकारी पकाइदिएछु। आज यहाँ दुईवटा सब्जी पाकेको साथीहरू। अब बिचरा मैले सब्जीमा आलुहरू राखेको सब्जी पकाइरहने भएर आलु खोज्छन् है मेरो बाबुहरूले फेरि। अहिले एकछिनमा चाहिन्छ, यस्तै राख्छु। अब फेरि एकछिनमा भात खाने बेला हुन्छ। साथीहरू अब चाहिँ म भाँडा माझ्छु है। भाँडासाँडा ए कता कताबाट निस्किन्छन् कि यो भाँडाहरू। नास्ता खाएको पनि हो अलिअलि अन। साथीहरू अहिले चाहिँ म सुत्न लागेको है। माथिको कामसाम सकेर पोछा सोछा लाएर अनि फेरि तल आएर यहाँ सुत्न लागेको कि। नुहाउनु जान्छु भन्थेँ तर चाहिँ नुहाउनु जान सकेन साथीहरू, पुरा निद्रा लागेछ कि मलाई, थकाइ लागेछ एकदम मस्त निद्रा आइरहेको छ कि सुतम सुतम जस्तो भयो। अब खाना त लगभग 1 बजीतिर खाने होला। अझै म सुत्छु साथीहरू एकछिन चाहिँ। बिहानै उठेको र 5 बजीतिर उठ्यो भने चाहिँ यति बेला 12 बजीतिर त निद्रा लाग्दो रहेछ साथीहरू। म उहाँ घरमा क्वार्टरमा हुँदा चाहिँ म 4-5 बजी उठ्यो भने चाहिँ 11 बजीतिर निद्रा लागिसक्थ्यो। यहाँ पनि त्यस्तै भयो साथीहरू। अहिले चाहिँ 12:15 भइसकेको छ। अब म एकछिन चाहिँ रेस्ट गर्छु। रेस्ट गऱ्यो भने चाहिँ छ्याङ्ग हुन्छ नि त। मै खाएको हो।
ल साथीहरू, सुत्न खोजेको टिभी घन्किरह, सुत्नै सकेन। बाबाले टिभी हेर्नुभयो, पुरा गीत लाएर लैजाऊ भेना भन्दै गीत लगाउनु भयो। के के गीत। ओए के गरेर अहिले फेरि? अब म शरीर पखाल्छु, भात खानै सकेन साथीहरू। शरीर टाउको चिलाहा।
दिशा चाहिँ कस्तो दादा हुनुहुन्छ।
म पहिला नुहाउँछु साथीहरू, नुहाएर बल्ल खान जानु पर्यो। सबैले खाइसक्नु भयो। ए पानी सकिरहेछ भाइ, प्रिन्सु पानी लगाइदेऊ न, प्रिन्सु पानी लगाइदेऊ न, ट्याङ्कीमा पानी लगाइदिउ, ट्याङ्कीमा पानी छैन। ऐसा क्या हुआ, मैले नुहाउने बेला पानी पनि छैन।
ओए बाबु के लगाएको सबै घाममा?
पानी पानी हो।
आरामसँग जा है, त्यहाँभित्र हाल्दै। कसरी निक्ल्यो अरे? कसले खिच्यो होला कि कसैले? रुक जा रुक जा रुक जा रुक जा।
ए त्यही भएर पानी नगएको।
बुझ्यौ
त्यो ट्याङ्कीमा पानी छ किन एकचोटि हेर त बाबु भित्र।
बुझ्यो? यतादेखि उठाएर यस्तो खाडो बना न। बुझ्यो?
अरे
निक्ल्यो। त्यो बाँधेको छैन र अगाडि।
यो भारी भएको त्यो पाइन्छ। यो अनि यहाँदेखि यस्तो हुन्थ्यो, यो यस्तो थियो पहिले।
साथीहरू यहाँ चाहिँ मेरो ठुलो बाबु यहाँ टोइलेटभित्र बसे, पानी नभएर यहीँ अड्डेर बसेछ।
अडियो नि यार।
पानी छ किन हेर्नु त भित्र।
पानी खोलिदेऊ त, खोलिदेऊ त, गरिदियो त पानी।
खोलिदिउँ।